If you have not subscribed my YouTube channel, then subscribe it, press the bell icon if you wanna see my upcoming videos. So hello and namaste to you all. आज हामी गर्न गइरहेको छौँ डिफाइन सेन्ट्रल लिमिट थ्योरम, जुन चाहिँ हाम्रो च्याप्टर 1 रहेको थियो, स्याम्पलिङ डिस्ट्रिब्युसन भन्ने च्याप्टर रहेको थियो। त्योबाट हजुरहरूलाई मैले अलरेडी कन्सेप्टहरू हजुरहरूलाई मैले 27 अथवा 24 मिनट्सको भिडियोमा अलरेडी डिस्क्राइब गरिसकेको छु। र सो हामीले 2081मा जुन हाम्रो क्वेसन सोधेको थियो अथवा 2080मा कस्तो खालको क्वेसन सोधेको थियो भनेर हजुरहरूलाई त्यसको पनि सल्भ गरेर म ल्याउने नै छु। र आज चाहिँ मैले च्याप्टर बेस्ड क्वेसन्सहरू ल्याएको छु जुन चाहिँ इम्पोर्टेन्ट रहेको छ स्ट्याटिस्टिक्स 2 को फाइनल इयर जुन रहेको छ त्यो माथि इम्पोर्टेन्ट रहेको, जुन चाहिँ हाम्रो प्रिभियस इयरमा सोधेको र यो चाहिँ रहेको थियो सेन्ट्रल लिमिट थ्योरम, जुन चाहिँ इम्पोर्टेन्ट पनि रहेको छ, धेरै जस्तो इयर्सहरूमा सोधिरहेकोले गर्दाखेरि क्वेसन नम्बर 1 भनेर लेखेको छु, जुन चाहिँ यो चाहिँ च्याप्टर 1 को रहेको छ है। सो आज हामी फरवर्ड गरौँ। अब डिफाइन सेन्ट्रल लिमिट थ्योरम भनेको छ। अब सेन्ट्रल लिमिट थ्योरम भनेको के हो त? अब सेन्ट्रल लिमिट थ्योरम भन्नाले के बुझिन्छ भन्दा एउटा कन्सेप्ट बुझिन्छ है। एउटा कन्सेप्ट, फन्डामेन्टल कन्सेप्ट हो स्ट्याटिस्टिक्समा रहेर है, जुनले त्यो एउटा के गर्छ भन्दाखेरि that states है distributions of the sample means, एउटा स्याम्पल मिनको distribution of a large enough number of independent identically randomize भ्यारिएबल्सहरूलाई distribute गर्ने काम गर्छ अनि एप्रोच गर्छ एउटा नर्मल डिस्ट्रिब्युसन। अब यो हजुरहरूले बुझ्नका लागि चाहिँ यो सेन्ट्रल लिमिट थ्योरमको सेभरल की कम्पोनेन्ट्स बुझ्नुपर्ने हुन्छ, त्यो हजुरहरूलाई म बुझाउने नै छु है। सो हामीले यो साधारण भाषामा बुझ्दाखेरि एउटा सेभरल की कम्पोनेन्ट्सबाट बुझौँ है। अब सेभरल की कम्पोनेन्ट्सले के भन्छ त? स्याम्पल साइज चाहिँ के हुनु पर्यो, सफिसियन्टली लार्ज हुनु पर्यो भनेको छ। त्यो भन्नुको कारण चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ फिक्स रुल छैन है, फेरि फिक्स रुल छैन, यसले सफिसियन्टली लार्ज मात्रै लिन्छ भनेको छ। सफिसियन्टली लार्ज हुनु पर्यो, कति लार्ज हुनु पर्यो भन्दाखेरि स्याम्पल साइज चाहिँ 30 अर 30 भन्दा ग्रेटर हुनु पर्यो एन्ड is less than हुनु भएन है, ग्रेटर हुनु पर्यो अथवा इक्वल टु मात्रै हुनु पर्यो। अब अर्को पोइन्टमा के भनेको छ भन्दाखेरि the sample should be independent. यो स्याम्पल चाहिँ के हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो, which means that the outcome of one sample does not affect the outcome of another. एउटाको स्याम्पलको डाटाले अर्को आउटकमसँग के हुनु भएन, एफेक्ट गर्नु भएन, इन्डिपेन्डेन्ट हुनु पर्यो। अब अर्को भनेको के छ भन्दा the individual random variable should have the finite mean and finite variance. अब यति बुझ्नु भएन हजुरहरूले, अब यो हेर्नु होला, the life time रहेको छ, the life time of the central brand, certain brand of an electric bulb may be considered a random variable with a mean 1350 hours and standard deviation 550 hours using central limit theorem भनेको छ। अब प्रोबेबिलिटी फाइन्ड गर्नुपर्ने जुनमा चाहिँ average lifetime of 100 bulb exist 1440 hours. Okay, then यो फाइन्ड गर्नको लागि के गर्न सकिन्छ, यो न्युमेरिकल पोर्सन रहेको छ, माथिको कन्सेप्ट लिनु होला र सो यो फर्मुला हजुरहरूलाई याद गर्नुपर्ने हुन्छ। यसमा फर्मुला चाहिने भनेको एउटा जुन हाम्रो सेन्ट्रल लिमिट थ्योरम युज गरेर गर्नु भनेको छ। सो हामीले यहाँ फर्मुला देख्न सक्छौँ। फर्मुला भनेको त्यही यो रहेको छ, Z is equals to X minus mu by standard deviation by root under N रहेको छ। सो हामीलाई के के दिएको छ, एउटा मिन दिएको छ, मिन भनेको 1350 रहेको छ एन्ड then standard deviation रहेको छ 550 hours रहेको छ एन्ड then हामीलाई एन दिएको छ, स्याम्पल साइज दिएको छ 100 bulbs and 1440 hours रहेको छ है। सो अब त्यसपछि हामीले यसरी गिभन डाटा लेख्न सक्छौँ है। गिभन डाटा लेखिसकेपछि यो फर्मुलामा हाल्नु होला हजुरहरूले। अनि यो फर्मुलामा डिनोट कसरी गरिएको छ, जेड भनेको एउटा स्ट्यान्डर्ड नर्मल ऱ्यान्डम भ्यारिएबल भनिएको छ भने एक्स भनेको त्यो एउटा स्याम्पल मिन मात्र मानिएको छ र म्यु भनेको चाहिँ पपुलेसन मिन अनि स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अनि N is the sample size भनेको छ। अब यो भ्यालुहरू हालेर यो ठाउँमा हालेर, जस्तै x को भ्यालु भनेको 1440 minus 1350 गर्नुहोला अनि डिभाइडेड बाई गर्नुहोला standard deviation 550 by root under 100। यसरी हामीले गर्दाखेरि आउँछ हाम्रो answer z is equals to 1.6364। अब यसले गर्दाखेरि हामीले के भन्न सकिन्छ भन्दा now we need to find the probability that the standard deviation which exists z is equals to 1.6364. You can use a standard normal deviation or a calculator tabulated to find this probability. Probability is approximately 0.9495 भनेको छ। भनेपछि एउटा 1.6364 को हाम्रो जुन हाम्रो एन्सर आएको छ जेड टेस्टबाट होइन, so that probability is approximately 0.9495 हो भन्न सकिन्छ। And that's all for today.